आर्थिक वर्ष 2083-84 को बजेट निर्माणको सन्दर्भमा कोशी प्रदेश सरकारको तर्फबाट आर्थिक मामिला तथा योजना मन्त्रालयले आफ्नो नियमित कामहरू अगाडि बढाइरहेको कुरा यहाँहरू सबैलाई अवगत नै छ। हामीले खास चाहिँ स्थानीय तहलाई दिने, यहाँबाट दिने सामान्यीकरण अनुदान, राजस्व बाँडफाँडको चाहिँ शीर्षक रकमको चाहिँ सिलिङ हामीले स्थानीय तहहरूमा पठाइसकेका छौँ। हामीले विभिन्न मन्त्रालयहरूमा हाम्रो बजेटको चाहिँ स्रोतको अनुमान अनुसार हामीले चाहिँ मन्त्रालयगत सिलिङ बाँडिसकेका छौँ र हाम्रो चाहिँ अब क्रमशः छलफलहरू अगाडि बढिरहेको छ र बजेटको एउटा मार्गदर्शन हामीले विभिन्न मन्त्रालयहरूमा पठाइसकेका छौँ र बजेट निर्माणको मार्गदर्शन सन्दर्भमा सचिव ज्यूहरूलाई, महाशाखा प्रमुखहरूलाई बोलाएर हामीले आवश्यक जानकारी गराइसकेका छौँ र अन्य सरकारवाला विज्ञ महानुभावहरूबाट पनि हामीले एक चरणमा सुझाव लिइसकेको अवस्था छ। अब हामी केही सङ्घ संस्थाहरू र केही सरोकारवाला क्षेत्रहरूलाई पनि बोलाएर फेरि थप छलफल अगाडि बढाउनेछौँ र उहाँहरूको सुझावलाई समेत लिनेछौँ र हामी केही जिल्लामा गएर नमुनाको रूपमा केही जिल्लामा गएर बजेटको चाहिँ नि एउटा चाहिँ निर्माणको विषयमा चाहिँ मान्छेहरूको अपेक्षा के छ भन्ने पनि चाहिँ गर्ने पनि आयोजना छ। केही जिल्लामा गएर कार्यक्रमको चाहिँ तयारी गरिएको छ। त्यो हिसाबले चाहिँ नि हामी अब बजेट निर्माण गर्न गइरहेका छौँ र यो वर्ष हामीसँग चाहिँ स्रोतको चाप चाहिँ अलि बढी नै छ। किन भन्दाखेरि चाहिँ असाध्यै धेरै मागहरू हुने र हाम्रा स्रोत चाहिँ अलिकति सीमित भएको छ। तर पनि हामी गत वर्षकै हाराहारीमा हाम्रो बजेट आउने सम्भावना छ। अहिले नै यति नै आउने भन्ने त टुङ्गो लागिरहेको छैन, तर अब गत वर्षकै हाराहारीमा हामी चाहिँ बजेट चाहिँ निर्माण गर्ने तयारीमा छौँ। र अब हाम्रो अहिले यो वर्ष खर्च चाहिँ अलिकति कम हुने सम्भावना चाहिँ बढेर गएको छ। त्यसमा कुरा के भने पहिले जतिखेर चाहिँ योजनाहरूको चाहिँ थालनी हुनुपर्थ्यो त्यतिखेर चाहिँ यो जेनजी घटनाको कारणले गर्दा त्यसले एउटा लामो समयसम्म डिस्टर्ब गर्यो। त्यो डिस्टर्ब गरेको कारणले गर्दाखेरि चाहिँ मानसिक रूपमा नै कर्मचारीदेखि सबै मान्छेहरूको मानसिक रूपमै चाहिँ नि खलबलिएको हुनाले समयमा काम हुन सकेन र काम गर्ने वातावरण पनि बनेन। त्यस पछाडि लगत्तै चाहिँ निर्वाचन आयो। निर्वाचनमा सबै कर्मचारीहरू खटिनुपर्ने सबै हिसाबले, तर अब हामीले चाहिँ निर्वाचन पश्चातै तीव्रता दिने भन्ने तयारी हामीले सम्पूर्ण तयारी गरिराख्दाखेरि फेरि अहिले अन्तर्राष्ट्रिय चाहिँ नि युद्धको कारणले गर्दाखेरि चाहिँ नि पेट्रोलियम पदार्थमा असाध्यै धेरै मूल्यवृद्धिको कारणले गर्दा निर्माण क्षेत्रमा अथवा पुँजीगत काम गर्नुपर्ने क्षेत्रमा चाहिँ त्यसले ठुलो असर गरेको हुनाले अपेक्षाकृत रूपमा चाहिँ नि खर्च हुन नसक्ने सम्भावना देखिएको छ। त्यसका बावजुद पनि हामी धेरैभन्दा धेरै चाहिँ पुँजीगत खर्च हुनुपर्छ भनेर हामीले ताकेता प्रयास गरिरहेको सन्दर्भ छ र हामी यो पटक कम्तीमा चाहिँ एउटा सन्तुलित बजेट निर्माण गर्ने गरिकन हामी अगाडि गइरहेका छौँ र अहिले हामी आयोजना बैंक मार्फत हाम्रो चाहिँ झन्डै मैले योजना आयोगको उपाध्यक्षज्यूसँग हिजो मात्रै सम्पर्क गर्दा झन्डै 32,000 भन्दा बढी आयोजनाहरू चाहिँ ब्याङ्कमा समावेश भइसकेको छ र तिनै चाहिँ आयोजनाहरू मध्येबाट उत्कृष्ट आयोजनाहरू छानेर हामी चाहिँ अगाडि बढाउने तयारीमा छौँ। जेनजीहरूको माग भनेको कुरा चाहिँ हामीले चाहिँ जेनजीहरूले चाहिँ जेनजीहरूको धेरै ठुलो माग थिएन, दुई तिनवटा मात्रै माग हो जम्मै होइन। अब सुशासनको कुरा थियो, जेनजीहरूको चाहिँ भ्रष्टाचारको कुरा थियो। त्यो कुरामा हाम्रो चाहिँ भ्रष्टाचारको सन्दर्भमा शून्य सहनशीलता हामीले चाहिँ विगत कोशी प्रदेश सरकारले विगतदेखि नै हामीले लिइरहेकै कुरा हो त्यो होइन। अब सुशासन चाहिँ कोबाट हो सुशासन भन्दाखेरि सुशासन चाहिँ वास्तवमा अहिले चाहिँ तपाईँको अरूले गरिदियोस् भन्ने छ। वास्तवमा सुशासन भनेको चाहिँ प्रत्येक मान्छेले आफैबाट सुरु गर्ने चिज हो होइन। मैले अर्थमन्त्रीको हैसियतमा छु, मैले मेरो हैसियतको सुशासन दिने प्रयास गर्ने हो। कोही नागरिक कहाँ जहाँ उभिनु भएको छ उहाँले आफ्नो ठाउँबाट सुशासनको चाहिँ नै प्रत्याभूत गर्नुपर्छ र यो हरेक मान्छेले सुशासन चाहिँ सरकारमा बस्नेले मात्रै लागू गर्नुपर्छ भन्ने होइन। पहिलो उसले गर्नुपर्छ, त्यसमा कुनै दुविधा छैन, तर प्रत्येक मान्छेले सुशासनमा चाहिँ कायम रहनु जरुरी छ। त्यसको लागि चाहिँ हामीले कोशी प्रदेश सरकारले चाहिँ प्रयासरत छ। तर तापनि कतिपय चिजमा हामीले चाहिँ सर्भिस डेलिभरीको क्षेत्रमा चाहिँ जे जति गर्न सकिन्छ त्यो गर्ने कुराहरूमा चाहिँ तपाईँको कुरा के भने प्रदेश आफैले एक्लै गर्न सक्दैन। त्यसमा चाहिँ सङ्घले त्यसको बाधा अड्काउ फुकाउनुपर्छ। कतिपय क्षेत्रमा चाहिँ सङ्घले बाधा अड्काउ नफुकाइदिएको हुनाले चाहिँ काममा गन्जागोल भएको अवस्था छ होइन, त्यो हामीले स्वीकारेका छौँ। जस्तो चाहिँ हामीले भन्दाखेरि चाहिँ अब यातायातको सेक्टरमा चाहिँ नि डिजिटल प्रविधि चाहिँ नि लागू गर्ने, डिजिटल्ली चाहिँ यातायातको चाहिँ सिस्टमलाई अगाडि लाने भन्दाखेरि चाहिँ अब सङ्घले हामी सफ्टवेयर बनाउँछौँ अनि एउटै सफ्टवेयर बनाउनुपर्छ भन्छ। अब उसले बनाउन नि बनाउँदैन, उसले बनाउने अधिकार पनि दिँदैन। अनि आजको मितिमा चाहिँ नि तपाईँको कर तिर्नलाई एउटा रिन्यू गर्नु पऱ्यो भने लाइनका लाइन उभिनु पर्ने स्थिति छ होइन, त्यो खालको परिस्थिति छ। त्यसले गर्दाखेरि चाहिँ कतिपय चिज चाहिँ सँगसँग जोडिएको हुनाले अड्किएको छ। त्यसलाई हामी क्रमशः फुकाउँदै जाने प्रयासमा छौँ। गत साल चाहिँ पहिलो सुरुवात हो होइन, सुरुवात हो। गत सालको अभ्यासले, गत सालको प्रयासले अहिले हामीलाई त्यसको धेरै चिज चाहिँ त्यहाँबाट पनि चाहिँ हामीले चाहिँ नि ग्रहण गरेर त्यसका अभावहरू अहिले चाहिँ पुरा गरिएको छ होइन। अब यो वर्षदेखि चाहिँ हामीले टोटल्ली डिजिटल ट्र्याक हुने गरी होइन, कुन बजेट कुन योजनाको अवस्था के छ सम्म हेर्न सक्ने गरी सबै पालिकाले हेर्न सक्ने गरी होइन गरिएको छौँ। यो चाहिँ राष्ट्रिय योजना आयोगले पनि हाम्रा चाहिँ नि तपाईँको योजनाहरूको ट्र्याक गर्न सक्ने गरीको डिजिटल बनाएको छौँ र त्यो मार्फत हामीले अहिले गर्ने हो। अब गत साल चाहिँ कस्तो भन्दाखेरि चाहिँ यसो लेखेर पनि त्यो दिने योजना आयोगमा दर्ता गर्ने चलन थियो होइन, तर अहिले चाहिँ टोटल डिजिटल छ, अनलाइन मार्फत हामीले दर्ता भएका छन्। त्यस कारणले गर्दा अब त्यसको चाहिँ सबै अब भेरिफाईहरू भइरहेको छ। भेरिफाई हुँदाखेरि कति दोहोरिएकाहरू, कति चाहिँ हटाउनु पर्नेहरू हट्लान्। अहिले प्रारम्भिकमा 32,000 र अलिकति चाहिँ बढी दर्ता भएको छ। यो पटक त्यहीबाट लागू गर्ने हामी चाहिँ तयारीमा।